हेलो साथीहरू, नमस्कार। दिन आइतबार, समय 6 बजिरहेका छन्। आज हम जाँदैछौँ यो महेन्द्रनगर कञ्चनपुर सोडाका श्री सिद्धराज भट्ट, समाजसेवी, चर्चित कलाकारसँग राम्रो एकदम मोटिभेसनल कुराको लागि जाँदैछौँ। ल ल जाउँ हामी। हेलो सर, नमस्कार। सिद्ध सर, सन्चै हुनुहुन्छ सर?
नमस्कार ओझाजी, आरामै हुनुहुन्छ है?
एकदम हजुर।
ए, म पनि ठिक छु, यसै छ, चलिरहेछ है। अलिकति कहिले भिडियो बनाउने, कहिले केही गर्ने, अनि समाजसेवा यताउति, अलिकति व्यापार छ होइन, ठिक छ।
आज हजुरको एकदम बिजी समयबाट हजुर समाज चाहन्छौँ अनि हजुरले टाइम दिनुभयो, हजुरको धेरै धेरै धन्यवाद।
होइन, केही छैन, एकदमै ठिक छ। तपाईँले मलाई सम्झेर यहाँसम्म बोलाउनु भयो, धन्यवाद। अनि
सर, आमाको लागि के भन्न चाहन्छु हजुर?
त्यही त म के भन्छु भने पुरानो समयको धेरै याद आउँछ। अब हुन त समय फर्किँदैन, समय बितिसक्यो। हामी जब के चाहन्थ्यौँ भन्दा स्वतन्त्र हुन चाहन्थ्यौँ। एउटा आमा बुवाले हामीलाई चाहिँ अलिकति उ गरेरै राखेको छ कि, हेलचेल गरेरै राखेको छ कि भन्ने एउटा सोच हुन्थ्यो। त्यो अलिकति बिल्कुलै गलत रहेछ। स्वतन्त्र हुन पाए हुन्थ्यो भने जिन्दगीमा स्वतन्त्रता भन्ने कहिल्यै हुँदैन एक किसिमले भन्ने। अहिले लगभग अब फ्रिडम आफ्नो एउटा उसमा त छौँ होइन, तर यसले मात्रै सब थोक नहुँदो रहेछ। त्यो पुरानो दिन बरु आमा बुवाकै अन्डरमा बस्दाखेरिको दिनहरू रमाइलो र एकदमै सराहनीय रहेछन्। अनि आमा भन्नुभयो होइन, आमा भन्ने एउटा शब्द नै आत्मासँग जोडिएको। अनि त्यो आमा यति निर्दोष, यति अनपढ गवार, अनि एकदमै हिसाब किताब केही नजान्ने त्यस्तो किसिमको अनपढ हुनुहुन्छ। किन त भन्नुहुन्छ भने जब हामी सानो थियौँ, यसो आमा भोक लाग्यो, अलिकति खाना छ, रोटी छ भन्दा छ बाबु भन्नुहुन्थ्यो। अनि यसो रोटी ल्याउनु न, कति ल्याउँ बाबु भन्दा एक रोटी ल्याउनु भन्दाखेरि उहाँले दुई रोटी ल्याउनुहुन्थ्यो कि। तब लाग्थ्यो साँच्चीकै आमा अनपढ नै हुन् त जस्तो लाग्थ्यो, तर होइन, माया हो। अनि भगवान् कृष्णको जो लीला छ त्यो साँच्चीकै आमामा हो। त्यो लीला भगवान् कृष्णले सायद त्यो लीला गर्नुभएको होइन, त्यो गराउने आमा हुनुहुन्छ। त्यस्तै आमाको अद्भुत लीला छ। अनि यसो खर्च अभावका कारण बुवासँग हामी पैसा माग्थ्यौँ। बुवाले बुवा अलिकति खर्च दिनु न भन्दा आमा भित्रबाट आउनुहुन्थ्यो। हेर्नुहोस् न कस्तो है माया, एक रोटीभन्दा दुई रोटी दिने होइन। त्यसपछि खर्च बुवासँग माग्दाखेरि आमा चाहिँ झर्किने होइन, बुवासँग कहाँबाट पैसा आउँछ, सबैलाई ब्यालेन्स मिलाउने, सबैलाई एउटा हुन्छ नि, सबैलाई घर परिवारलाई मिलाएर लैजाने आमाको एउटा ठुलो हात हुन्छ। अनि आमाले भन्नुहुन्थ्यो होइन बुवासँग कहाँबाट पैसा आउँछ त्यत्रो पैसा, होइन मैले त 5 रुपियाँ मागेको छु, त्यो पैसा पनि आज 5 भोलि 10 खर्च हुँदै जान्छ नि, त्यो पैसा कहाँबाट आउँछ भन्नुहुन्थ्यो। अनि बुवा अहिले छैन बाबु भनेर निस्कनुहुन्थ्यो। सायद साँच्चैकै बुवासँग पनि त्यस्तो थिएन, किनभने अब पहाडको बसाइ, अब त्यत्रो त्यो काम पनि केही नै, अनि कहिलेकाहीँ भयो भने अलिकति अब त्यो त्यही बाख्रा साख्रा बेचेर अलिकति अब त्यही रासन पानी बेचेर अलिकति त्यसो खर्च हुन्थ्यो। अब त्यो खर्च त परिवारलाई पढाउनुमा, हामीहरूलाई पढाउन अनि यताउति खर्च चलाउनुमै ठिक्क हुन्थ्यो। अनि बुवाले पनि अहिले छैन बाबु भन्नुहुन्थ्यो। अनि मम्मीले आमाले फेरि होइन बुवासँग कहाँ हुन्छ पैसा, हुँदैन, त्यो पैसा माग्छस् भनेर उता जा भन्नुहुन्थ्यो। अनि त्यसपछि हामीहरू सायद म रिसाउँदै उता लाग्थेँ। अनि एकछिनपछि बुवा निस्किनुहुन्थ्यो अनि आमाले भन्नुहुन्थ्यो, बाबु यता आइज, नरिसा भन्नुहुन्थ्यो। अनि आफ्नो गोजीमा भएको पैसा भनौँ न, आफ्नो आफूले राखेको अलिअलि पैसा, त्यो पैसा आफ्नो थैली हुन्थ्यो, थैलीबाट निकालेर दिनुहुन्थ्यो कि। अनि त्यस्तै जति रिसाए पनि रिसाउने, एकदमै रिसाउने, रिसाएर आउने, हान्ने पिट्ने जस्तो गर्ने, तर हाम्रो शरीरमा चाहिँ त्यो लट्ठी नै पुग्थेन। त्यस्तो माया हुन्थ्यो। आमा भन्ने चिजै अपरम्पार छ एकदम। यस्तै हो। धन्यवाद।
सर, हजुरले धेरै मोटिभेसनल कुरा भन्नुभयो। यो भिडियो बनाउँदाखेरि मेरो आँखा पनि रिसाएको छन् अनि भिडियो हेर्ने मान्छेको आँखामा अब कति आँसु झर्छन्, कतिलाई मोटिभेसन पुग्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ सर, हजुरले यहाँ उपस्थित हुनुभयो सर।
धन्यवाद ओझाजी, धन्यवाद ओझाजी। मैले एउटा कुरा सानो जोडेँ। म के भन्छु भने जति पनि आमा हुनुभएको यो पृथ्वीमा संसारमा आमा हुनुभएकोलाई सबै आमालाई नमस्कार। अनि आमाले सबैलाई माया गरेका हुन्। आमालाई हेर्नुहोस्, आमालाई चाहिँ जस्तो माया तपाईँलाई सानो छँदा उहाँले एउटा दिनुभयो, अन्जानको माया दिनुभयो, त्यो किसिमको अन्जानको मायाभन्दा पनि बेसी हामीहरूले पनि आमालाई दिनुपर्छ। सबैलाई यो एउटा मेसेज पनि जाओस्। अनि यहाँ के छ
अनि सर, म बिचमा एक सानो एक कुरा और थप्न चाहन्छु कि हजुर यो वृद्ध आश्रमको लागि के भन्न चाहन्छु सर?
भन्नुहोस्।
एक सानो एक दुई लाइनमा अति कुरा यो भनिदिनु पर्यो सर।
एकदमै यो वृद्धाश्रम अब यसो छ, आफैमा नराम्रो त वृद्धाश्रम होइन। वृद्धाश्रममा एउटा आश्रम हो पनि, उसमा चाहिँ यसो हो कि जसले चाहिँ आश्रय नै पाएको छैन उहाँहरूको लागि त्यो पनि एउटा थलो चाहिँ हो पक्कै पनि। तर एउटा कुरा चाहिँ भुल्नु के हुँदैन भन्दा, हामीलाई आमाले जसरी सानो छँदा पाल्नु भएको थियो, त्यो अलिकति त सम्झेपछि उसले वृद्धाश्रममा चाहिँ पुर्याउँदैन। त्यो आश्रम चाहिँ आश्रय चाहिँ पक्कै हो, तर त्यो चाहिँ सबै चिज होइन। आमाले चाहिँ जसरी हामीलाई मायाले पाल्नुभएको थियो त्यसरी हामीले पनि आमा बुवालाई चाहिँ पाल्नुपर्छ, आमालाई पाल्नुपर्छ। आमालाई भगवान् हुन् आमा, आमा भनेको चिज नै अपरम्पार छ। आमा संसारमा भनिन्छ नि सबै चिज पाउँछ, तर आमा बुवा कहिल्यै पनि पाउँदैन। तपाईँ हर चिज पाउनुहुन्छ, तपाईँ पैसा पाउनुहुन्छ, तपाईँ कदा न कदाचित भवितव्य श्रीमती केही भइहालेछ भने पनि श्रीमती पनि पाउँछ, छोराछोरी अर्कोको लागि पनि छोराछोरी भन्न सकियो, किनभने माया दिन सकिन्छ। अहिले त धेरै अब छ नि अर्काको छोरा काहीँ अनाथ बालबालिकाहरूलाई ल्याएर पाल्ने अनि छोराछोरी धर्म छोरा बनाउने त्यस्तो पनि त छ नि त। भन्दाखेरि अब छोरा पनि पाउँछ, अन्य चिजहरू पाउँछ, तर एउटै कुरो नपाइने भनेको संसारमै आमा बुवा है। त्यसैले आमालाई जति सक्दो बढी माया दिनुपर्छ। हो, उनीहरू बुढेसकालमा आमा उहाँहरू चाहिँ बुढो भइसकेपछि उहाँहरू बच्चा जस्तो हुनुहुन्छ। हरेक कुराहरू चाहिँ उहाँलाई चाहिँ त्यो हाम्रो हरेक कुराहरू मन नपर्ने हुन्छ। मतलब हामीले गरेको मायालाई पनि उहाँले चाहिँ कस्तो सोच्नुहुन्छ भने जसरी हामीहरूले सोच्थ्यौँ नि त्यो माया चाहिँ सायद हामीलाई चाहिँ रिस गरे हो कि भन्ने हुन्थ्यो, त्यस्तै किसिमको उहाँलाई पनि हामीले गर्दाको माया अहिलेको चाहिँ अलिकति रिस जस्तो चाहिँ हुन जान्छ। रिस भन्नाले बुझ्नुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो आत्मालाई साँची राखेर चाहिँ आमा बुवालाई चाहिँ हेर्नुपर्छ, आमा बुवालाई मान्नुपर्छ, आमा बुवालाई चाहिँ सेवा सत्कार गर्नुपर्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। हजुरले यो भनेको कुरा सबैलाई, प्रत्येक व्यक्ति, प्रत्येक मन्दबुद्धि मान्छेका कानमा पुगोस्, मेरो यो आशा छ। सर, हजुरको धेरै धेरै धन्यवाद।
धन्यवाद ओझाजी, तपाईँले पनि बोलाएर यो इन्टरभ्यू लिइदिनु भयो अनि मलाई यहाँसम्म को मानिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसको आमा हुनुहुन्न उहाँहरूलाई पनि आमाको सम्झना गरिराख्नुहोस् भन्न चाहन्छु। जसको आमा हुनुहुन्छ उहाँले चाहिँ एकदमै उहाँको सेवा, आमा बुवाको सेवा गरिराख्नुहोस् भन्न चाहन्छु। आमा बुवाले भनेको मान्नुहोस् भन्न चाहन्छु। धन्यवाद।